चाहिँ आज यो खोलामा आइपुगेका छौँ होइन। त्यस्तो झर्नामा धान पराल लिन आएको बाटोमा चाहिँ एकछिन अलिक गर्मी भयो, अनि हामी यति यो झाडीमा चाहिँ शीतल खान पसेको है एकछिन। मौसम चिसो भए पनि यसो काम गर्छ, धपरी भयो हुनाले यस्तो छ। यो खोलाको पानीमा चाहिँ एकछिन आएर शीतल तापेको, तल बगिरहेको छ यी हाम्रो दोर्दी खोला। तपाईँहरूतिर मक्सिर लाखे लाग्छ छैन यी, हाम्रोतिर मक्सिर लाखा कामको चटारो छ होइन, एकदम यस्तै छ गाउँघरतिर चलन। के छ तपाईँहरू आराम हुनुहुन्छ होला नि? हाम्रोतिर त यस्तो चलिरहेको छ, के आराम भन्ने, सन्चो बिसन्चो यस्तै हो मक्सिर समयमा, खेतीपाती थन्क्ने समयमा होइन। यस्तो गाउँले मूल यस्तोमा पानी खाने हो। हामी चाहिँ एकदम छुट्टै पारामा छुट्टै मोडमा छौँ होइन। खोला सुकिहाल्यो, सब हाइड्रोले पानीभित्र सुरुङमा हुल्दिहाल्यो होइन। आनन्द बगेको कञ्चन खोला देखिरहन्थ्यो, यस्तै छ ल है गाइज। हामी चाहिँ यस्तै छ गाउँघरतिर हाम्रो उकाली ओह्राली भिर पाखा यत्तिकैमा दिन बितिरहेछ। ल टक्क लगाएर यो झलुङ्गे पुल होइन, हामी चाहिँ यो खोला वरि र पारी गर्ने झलुङ्गे पुल, यसको माध्यमबाट चाहिँ हामी वरिपारी उताको धान पराल यता ल्याउने, यता धान पराल उता लाने, कोहीको खेत पारी छ, कोहीको खेत वारी छ होइन। यही पुलको माध्यमबाट चाहिँ हामी वरिपारी गर्छौँ। यो चाहिँ थकाइ लागेको बेलामा बस्ने चौतारी बिसाउने। यो पारी चाहिँ गाउँपालिका, दोर्दी गाउँपालिका, लमजुङ जिल्लाको यो दोर्दी गाउँपालिका भयो नि। यतापट्टि चाहिँ यो बेसर नगरपालिका 11 भयो लमजुङ जिल्ला। यो पारी गाउँपालिका मान्छे घाँस दाउरा काट्न आउँछन् भनेर यहाँ चाहिँ यो चाहिँ जरिवाना यति तिरिन्छ भन्ने आएर काटेको खण्डमा कुनै यस 11 नम्बर वडाको चाहिँ घाँस पात दाउरा ढुङ्गा गिटी पालो उठाएको खण्डमा चाहिँ यति जरिवाना लाग्छ भनेर एउटा चाहिँ यो सूचना पार्टी टाँसिएको हो है। हामी चाहिँ यसरी खेतमा आइपुगेका छौँ। त्यहाँ पहिला पुरानो गोरेटो यस्तरी जान्थ्यो, यो गोरेटोबाट हामी माथि जान्थ्यौँ पहिला भने हामी चाहिँ यसरी यो ट्र्याकबाट चाहिँ अहिले चाहिँ यो नयाँ ट्र्याकबाट हिँडिन्छ होइन। हाम्रो चाहिँ मङ्सिरमा धान पराल यसरी बताउने गरिन्छ यता होइन गाउँतिर। यो चाहिँ पहिला झाँटियो दाहिनेपट्टि साइडको, यो देउरीपट्टि साइडको चाहिँ अहिले बताउँदै हो। टोलीहरू चाहिँ माथि बोकिहान माथि भेरको कुनामा धान पराल होइन। यो तलको यसरी बिटा बानिन्छ,
पत्थर पनि
यो माथि रोडमा लानलाई हो होइन। त्यसपछि टोलीहरूले माथि भारी चाहिँ यो भेरको कुनामा बोकिराख, यो बाटो हो। यो बिस्तारै बिस्तारै यो माथि लैसकेपछि अनि माथि ट्र्याक्टरमा लोड गर्ने, ट्र्याक्टरमा लोड गरेर चाहिँ घरमा पुऱ्याइन्छ।
अब खाजा खाएर एक खेपमा अझै भ्याउँदैन।
घरमा पुऱ्याएपछि कोहीले त्यत्तिकै खिरालेर राख्छन् भने कोहीले चाहिँ गोरु हालेर फेरि एकचोटि रिँगाएर होइन, त्यसपछि चाहिँ बल्ल टौवा भन्ने हुन्छ, बिचमा मुनो गाडेर टौवा हाल्ने गरिन्छ है। यो पहिले यस्तो चाहिँ गोलो हुन्छ कुन्नी होइन, कोही प्रायः गोलै हुन्छ, कोही कोहीले चारपट्टि हाल्छन्।
लुज गरेको न यो बेलामा
अनि यो खेतमा चाहिँ चिसो तल भुइँमा हिलो भयो हुनाले तिर्पल ओछ्याइयो, खलो खुर्किन गाह्रोले। अहिले अचेल चाहिँ यो खलो सलो खुर्किने कार्यक्रम हुँदैन होइन,
एउटाले तिनटोले
सबैले यही तिर्पल ओछ्याउने, प्लास्टिक ओछ्याउने, टाट हाल्ने अनि चुटचाट पार्ने अनि घरतिर लाने सजिलो हुन्छ।
बसेर है बसेर एकजना घाम हाम बाबा
जहाँ टौवा चाहिँ त्यही नजिकै खलो बनायो अनि त्यही खलोमा चाहिँ दाइँ हाल्यो।
आफै पातो छैन भन्दा नि
यहाँ चाहिँ कसरी धान पराल छुट्याउने काम मात्रै हुन्छ होइन,
दिन त होइन, तर धान चाहिँ योभन्दा सानो धान झार्दैछ 8 फेर चाहिँ हान्ने हो ठुलो मान्छेको थोडा मोटो 8 फेर
धान पराल छुट्याइन्छ यसरी, धान यता भयो पराल यसरी छुट्याइयो मुठै, अनि घरमा लाने गरिन्छ होइन। बाँकी चाहिँ त्यही नै हो।
312 हान्ने धान कोही जीवनमा भुलेर नलाउनु। मेरो एक फेर दुई फेर हान्न त मरेको नि झर्नुहुन्छ नि।
यहाँ चाहिँ हाम्रो एउटा सीताराम छन् यहाँ, रामे दाई सीताराम, अनि यो बाजे बुढो भएर यसरी चाहिँ बताउने, धानलाई बताउने थाहा छैन होइन।
चोरै चोरै आउँछ।
यो तरिकाले चाहिँ धान सफा गरिन्छ। धानको भुस फाल्यो है, यो चाहिँ धानको भुसहरू पात पतिङ्गर हात फाल्यो यो।
बुच्चे त काटेको छैन है त्यसले, बुच्चे त अलिक पनि भयो। बस बुच्ची पालो पाकियो थियो, पसो पहेँलो चाहिँ हुन्छ क्या। नबुझ्यो त्यसले फेरि भएमै झर्छ त।
आँसी गाडी गाडेन खुर्पा भूमि हालियो ढुङ्गा। यसरी धान पराल छुट्टायो, छुट्याएपछि चाहिँ बाँकी चाहिँ पराल यसरी मुठो पार्यो अनि सानसानो भारी बनाएर यो खेतमा होइन, पानी छ कि कुनै कुनै पानी तर्काएर गरे होइन, सलक्क लाएर माथि चाहिँ माथि रोडमा लैजान्छ अनि ट्यारमा लोड गरेर। अङ्कल चाहिँ अब हाम्रो खेतालाहरू भोगायो होइन, चाउचाउ दालमोट ए त्यो चिउरा भुजा खाने कार्यक्रम छ अब एकछिनमा। यो रामचन्द्र अङ्कलको कुन्नी होला होइन, यो हाम्रो अर्को अङ्कलको कान्छो अङ्कल, यो चाहिँ ठुलो अङ्कलको। फेरि सबै ल्याउनु भने बाख्रा आज।
घर जम्मै छ नि टोटल।
अब बाख्रा बरु यो त मिठो मिठो घाँस खान पाउँछ।
घाँस चढ्दैन कि यत्रो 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 हिँड्दैन।
यो तल चाहिँ दोर्दी खोला, पानी चाहिँ जम्मा हाइड्रोलिक सुरुङबाट लगाएर सकिहाल्यो। ल
अहिले त्यसो ट्र्याक्टर कहिले चला
प्रदीपले
कमिलाले बोकाइदिन्छ, बोकेर हिँड्ने केटाहरूले।
हो भने भारी नै थोरै हाले, धेरै हिँड्नु पर्छ यिनीहरूले, ल्याप्प भारी हाल्नुपर्छ
70 भारी नै बढी छ भन्छन् नि।
हो त। बाने बाने गरेको ल्याप्प ल्याप्प 15-16 मिटर हाले भए कम भइहाल्थ्यो, अब थोरै हिँड्नु पर्थ्यो।
अर्को
अब यत्रो थप्दा पनि त्यही त 12 जना 11 जना हाल्दा पनि फेरि
हाम्रो अङ्कल यहाँ आफूकै धुब्बाले अब चाहिँ ट्याक्क लाएर यहाँ धान भरिन्छ। त्यो चाहिँ यहाँ बाख्रा फेरि यहाँ यो घाँस सुकेको घाँस खान आहा। त्यो त हाम्रो अरियालको माउ, अरियालको माउ
खोक्लो मात्रै हेर्छ जम्मै, अरिङ्गालै अरिङ्गाल के अरिङ्गाल गर्ने।
ओक्रो मात्रै भेट्छ। अब बोरालाई ट्याक्क धान भर्नलाई रेडी भयो अवस्था है।
छैन।
धुवा खाने हो, ऊ त धुवा हेरेको थियो।
अब यसो गर नि त।
धेरै नै छ हौ, रास ठुलो छ नि।
अब
बनाउँदै गर भने बेलुका कोचारिदिइहाल्ने होइन।
बेलुका कति 16 पाती हालिदिने कि कहाँ मुरी त मर्छन् केटाहरू।
ए केही हुन्न ल।
मर्दैन नि त्यहाँ हेर्दैन नि।
ए ढोक्रो भोलि के अरे त कुखुरा दानामा
मुरी नभएको पनि कुनै पनि छैन नि। त्यसो नभएर त कुनै पनि छैन।
हामी बुढो मान्छे अझै त 25 वासी लैन्छ त्यहाँ लाने नि।
ए होइन होइन, ढोक्रो त एक एक ढोक्रो हाल्ने गरेकै हो पर्छ नि।
लैन्छ नि।
ए ठ्याक्कै एक एक बोरी ठ्याक्क भइगयो।
त्यति हाल्यो ठिक्क हुन्छ, बाँध्न पनि सजिलो हुन्छ। बाँध्न ठ्याक्क बनाएर हालिदिने कि नना हो त्यसले।
होइन यो बोरामा नाप्नै पर्दैन, मुख बाँध्न मिलेर हाल्ने ठ्याक्कै मुरी जान्छ। पोहोर थाहा हो क्या मैले।
मुरी गएको क्या साथीले
ल
एउटाले परल एउटा मुठो परल तानेर ल्यायो।
भन्ने ऊ डोरो ल्याउनु भयो।
ल्याएर राखेको थियो।
अब एउटा भारीको एक मुठा निकाल्नु पऱ्यो पराल।
अब यसो गरे भयो नि त, हामी लिएर गए लग्यो नि भाउ।
भन भन ल। हाम्रो चाहिँ आज दाइँको खेतालाहरू जम्मा भाइहरू छन् फेरि। बागचाल खेला होइन,
होइन, रेकर्ड नगर्नु भनेको के अहिले गीत निक्लिँदैन, बरु भरे आउन्न त्यहाँ। गीत त त्यहाँ पो निक्लिन्छ त।
त्यही हुन्छ नि।
धान पराल यो खलामा गयो होइन धान लिनलाई। यति तल छ खला होइन, खलो चाहिँ यति तल छ। अब हामी चाहिँ माथि डाँडामा छौँ होइन गाइज। जाम कि जाम गाइज, हाम्रो चाहिँ यस्तो हुन्छ कि पर लोड गर्ने सिस्टम होइन। हाम्रो मनोजको दाजुभाइ, हाम्रो कान्छा नाम के अरे? विष्णु। हाम्रो जेन्जी भएर यहाँ पर लोड गर्दैछ गाइजहरू। अहिले त फेरि पुरा अहिले वर्ष जेन्जीको मात्रै आएको अरे माहौल,
दोस्रो जेन्जी बिगेर जेन्जी हो।
जेन्जीहरू आउने यहाँ
अहिले उता हाल्यो।
दुईवटा ट्र्याक्टरमा टक्क लगाएर लोड गर्ने हो यो धान पराल होइन।